साथीहरू, आज चाहिँ म फेब्रुअरी 24 फोर्थ सिफ्टको क्वेसन भन्नु गइरहेको छु। अघिल्लो भिडियोमा साथीले भन्नु पनि भएको छ, तपाईहरुले धेरैले सुन्नु पनि भएको छ। यहिले चाहिँ म रिडिङमा के के आएको थिएछ म सरर भनिदिँदै जान्छु ल। 1 नम्बरमा चाहिँ 토마토가 얼마나 있습니까, टमाटर चाहिँ कति जति छ भनेको थिएछ। एन्सरमा चाहिँ 다섯 바구니 5वटा बास्केटको रहेछ है। अनि 2 नम्बरमा चाहिँ 반대말 आएछ, एकदम इजी, अस्ति मेनुमा आएको 반대말 पनि हो, 밖에को 안에, बाहिरको भित्र। त्यसपछिबाट 3 र 4 मा चाहिँ 밑줄 친 आएछ, रुलुल गयो, नेछु गर्नेछु लागेर, अर्को असास लागेर दुईटा आएको थिएछ। 5 नम्बरमा 오늘은 आज चाहिँ 김민수 씨는 खिमिन्सु चाहिँ 거래처에 가는 길이 ग्राहक केन्द्रमा जाने बाटो, 김민수 씨에게 खिमिन्सुजीलाई चाहिँ 못 알아서 थाहा नभएर 제가 मैले चाहिँ 자세히 विस्तृत रूपमा चाहिँ भने त त्यहाँबाट एन्सरमा चाहिँ 가르쳐 봤어요 एउटा, अर्को 가르쳐 주셨어요, यो अलिकति झुक्किने खालको रहेछ है। यहाँ विचार गर्नुहोला, 가르쳐 주셨어 एन्सर मिलेको छ। त्यसपछिबाट उहाँलाई कन्टिन्यू फिन खाने आएछ। त्यसपछिबाट 11 र 12 मा पाइचार्टको आएको छ। वसेथ्यान अवी अनि लङ प्यासेज चाहिँ यति दामी, यति मिलेको, यस्तो मिठो आएछ कि साथीहरू है। यहाँ हेर्नु है, 한국의 생필품을 구입하다 आएको रहेछ, कोरियाको दैनिक आवश्यक सामानहरू खरिद गर्नु। अनि अर्कोमा चाहिँ 한국의 생활 예절 है, कोरियाको जीवनयापनको शिष्टता, यो एन्सर मिल्नेमा। फेरि अप्सनमा हेर्नु त, 한국의 성격 कोरियाको आचरण, अर्को 한국의 높임말 कोरियाको उच्च भाषा, अर्को 한국의 언어 습관 कोरियाको भाषाको बानी। यो जुन जुन अप्सनमा देखिराख्नु भएको छ नि, यो पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। यसको बारेमा नेक्स्ट इक्जाम दिने साथीहरूलाई आउँछ यिनीहरूको बारेमा, यसरी बुझ्नुहोला। अवीमा चाहिँ के आएको छ, 방호복 सुरक्षित पोसाकको बारेमा आएको छ है अवीमा। अर्को 한국의 성격 कोरियाको शिष्टता। त्यसपछि अर्को अवीमा 염료 कलरको बारेमा आएको छ। लङ प्यासेजमा चाहिँ 한국의 축제को आएको छ है, कोरियाको उत्सवको बारेमा। अनि अर्को सिमेन्थुको आएको छ, सिमेन्थु र 벽돌, सिमेन्ट र इँटाको दुईटा फिग्यो गरेर आएको छ। यसमा अलिकति केही वर्डहरू बुझ्नुपर्छ, केही मिनिङहरू थाहा हुनुपर्छ, नत्र भए बिग्रिनु पनि सक्छ। साथीले यो बिग्रो भन्दै हुनुहुन्थ्यो, तपाईहरूले सुन्नु पनि भएको छ। लङ लिसनिङमा चाहिँ के आएछ रहेछ भने हाल्यु है, हाल्युको बारेमा अलिकति योसँग रिलेटेड गरेर लङ क्वेसन बनाएर आएको रहेछ। यो 30 च्याप्टरमा जानुभयो भने भेट्नुहुन्छ। ब्लाइन्ड लिसनिङमा चाहिँ सारियो, चारो र गाईलाई जोडेर एउटा ब्लाइन्ड लिसनिङ आएको रहेछ। अर्को 환풍기को आएछ, भेन्टिलेसनको, यो पनि ब्लाइन्ड लिसनिङमा नै आएको हो। अर्को 주문하다को अर्डर गर्दै गरेको पिक्चर आएको रहेछ के। ल साथी हो, क्वेसन यही हो। अनि मैले लिसनिङ खासै भनिनँ, बुकबाट पनि खासै देखाइनँ, किनभने तपाईहरूलाई यो नर्मल नै वर्डहरू छ, त्यस्तो बुकबाट गहिरेर देखाउनु पर्छ जस्तो लागेन। अनि साथीले भनिसक्नु भएको थियो उता क्वेसनहरू, त्यो सबै मैले उहाँले जे जे बोल्नुभयो त्यो तपाईहरूलाई नै देखाइदिइसकेको छु है। ल साथीहरू, मजाले प्रिपेयर गर्नुहोला।